खतरा। ऊ त्यहाँभित्र छिर्यो, त्यहाँबाट छिर्यो यार, देखियो। ऊ आमामा कत्रो रहेछ यार। यता गयो।
दुईटा।
यार, आमा।
सानो रहेछ त भगवान्। भैँसी जत्रो हेर्नु त। राम राम, भगवान्ले जोगायो नि त्यो मान्छेलाई।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
दर्शकवृन्द, नारायणी नदीको किनारमा मानिसलाई आक्रमण गरेको नरभक्षी बाघलाई झन्डै 15 घण्टाको अथक मेहनतपछि नियन्त्रणमा लिइएको छ। यो बाघलाई नियन्त्रणमा लिनको लागि चितवन राष्ट्रिय निकुञ्जबाट प्राविधिकहरू सहितको टोली खटिएको थियो। आइतबार बिहान 5 बजेको समयमा नारायणी नदी किनारमा मर्निङ वाकमा गएका चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 का पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरी सख्त घाइते बनाएको थियो। झन्डै 15 घण्टासम्म प्राविधिकहरूले अथक मेहनत गरे। सुरुमा सिसुवारबाट ल्याइएको 3वटा हात्तीमाथि प्राविधिकहरू चढेर नारायणी नदी किनारको घाँसै घाँसको घारीमा बाघलाई खोजिएको थियो। नारायणी नदीको किनारमा रहेको नर्कट घारीमा बाघ लुकेको थियो। सो बाघलाई नियन्त्रणमा लिनको लागि सुरुवातको टोलीले धेरै मेहनत गर्यो, तर त्यो टोलीमा रहेको 3वटा हात्ती नै कुलेलाम ठोकेका थिए। त्यसपछि सौराहाबाट 3वटा हात्ती चितवन राष्ट्रिय निकुञ्जले मगायो। सो हात्तीमध्ये नेपालको 1000को नोटमा रहेको दुईवटा हात्ती राम लक्ष्मण र अर्को एउटा ठुलो हात्तीले बाघलाई नियन्त्रणमा लिएका हुन्। बाघ भाले रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। प्राविधिक टोलीले डाट गरेर बेहोस बनाएको छ बाघलाई र सो बाघलाई पिंजडामा राखेर गाडीको माध्यमबाट चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा लगिएको छ। बाघलाई नियन्त्रणमा लिने क्रममा प्राविधिक टोलीहरूमाथि नै बाघले पटक पटक झम्टिएको थियो। बाघले अत्यन्त ठुलो स्वरमा घुरेको थियो, तर पनि प्राविधिक टोलीले हिम्मत हारेनन् र मानिसलाई आक्रमण गर्ने नरभक्षी बाघलाई अन्ततः नियन्त्रणमा लिएका छन्।
आमामा यार खतरा। ऊ त्यहाँभित्र छिर्यो, त्यहाँबाट छिर्यो यार, त्यहाँबाट छिर्यो। हैट देखियो। ऊ आमामा कत्रो रहेछ यार। यता गयो।
बाघ नियन्त्रणमा लिएपछि नारायणगढ र नारायणी नदी किनारका सर्वसाधारणको जनजीवन भने सामान्यतर्फ उन्मुख भएको छ।
आमा यार खतरा। ऊ त्यहाँभित्र छिर्यो, त्यहाँबाट छिर्यो यार, त्यहाँबाट छिर्यो। हैट देखियो। ऊ आमामा कत्रो रहेछ यार। यता गयो।
दुईटा।
ल एउटा एउटा।
यता गयो होइन दाइ, उता
यता गयो यता।
नधकाल्नु है कसैलाई नि। बाहिर गयो होइन दाइ?
ऊ त्यहाँ।
सेतो।
ऊ त्यहाँ।
अबि कत्रो रहेछ।
बलियो रहेछ त्यो। तपाईँ क्यामेरा अगाडि नगर्नु है फेरि।
अरू भाइ छ। ए हजुर, कसको त्यो फोकस? दिदी त यार केही गर्नै हुन्न भन्नुहुन्छ।
एकछिन नबोला न।
भाग्नु त भागेन होला नि यार त्यो बाघ।
बलियो, नबोला न, त्यहाँ भिडियोमा आउँछ कि।
दाइ अलिक पछाडि आउनु है, पछाडि आउनु।
ठिक छ ठिक छ, समातिर।
दर्शकवृन्द, भाले बाघ अन्ततः नियन्त्रणमा आएको छ। हेर्नुहोस् कति बडे मानको बाघ छ, हेर्नुहोस् कति बडे मानको बाघ छ। दर्शकवृन्द हेर्नुहोस् कति ठुलो बाघ छ, भाले बाघ। डाट गरेर आज चितवन राष्ट्रिय निकुञ्जको टोलीले नारायणी नदी किनारबाट यो बाघलाई नियन्त्रणमा लिएको छ। गयो टिम गयो र प्राविधिकहरूको टिम बेहोस भएको बाघलाई आफ्नो नियन्त्रणमा लिनको लागि र फोहोरमा राखेर सम्बन्धित गन्तव्यमा लैजानको लागि यति बेला यो नर्कटघारीमा पसिसक्नु भएको छ। नारायणी नदी किनारमा अवस्थित छ। बिहान 5 बजेदेखि नै यो नरभक्षी भनिएको बाघले यहाँ त्रासको अवस्था सिर्जना गरेको थियो। अन्ततः यो सौराबाट आएका 3वटा हात्ती माथि चढेका प्राविधिकहरूले डाट गर्न सफल हुनुभएको छ र यहाँका जनतालाई एउटा जुन त्रासको वातावरणबाट मुक्त गराउने प्रयास भने सफल भएको छ। र प्राविधिकहरूको टिम यति बेला हेर्नुहोस् स्ट्रेचर लिएर नर्कटघारीमा छिर्नु भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट आउनुभएको टिम छ, यहाँ चिकित्सकहरूको टिम पनि छ। र यसरी दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बाघलाई स्ट्रेचरमा राखेर एउटा खोरमा राखेर लगिनेछ। निकुञ्जको टिम यति बेला बाघलाई डाट गरेर बेहोस बनाएको स्थलतर्फ अघि बढ्दैछ। कोही पनि अगाडि नबढ्दै हुन्थ्यो। सन्जय हामी जाने हो र? होइन। म।